स्थानीय तह निर्वाचन र संविधान संशोधनबारे प्रधानमन्त्री दाहालले आज मधेस केन्द्रित दलसँग छलफल गर्दै व्यवस्था गरेर अघि बढे सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाका नेताको चेतावनी। चुनावका नाममा सरकारले छलछाम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। जेठ 15 निर्वाचन नभई बजेट पारित गर्ने समय भएको टिप्पणी। उत्तर कोरियाले आणविक हतियारको प्रयोग गरे कडा प्रतिक्रिया दिने अमेरिकी नवनियुक्त रक्षा मन्त्री म्याटिसको भनाई। र रम्पम झापा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आयोजक झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दलका नेतासँग आज छलफल गर्दै हुनुहुन्छ। मन्त्री परिषद बैठकले आगामी जेठ 10 गतेभित्र निर्वाचन गर्ने गरी तयारी थाल्न आयोगलाई निर्देशन सहित पत्र लेख्ने निर्णय गरेको अर्को दिन प्रधानमन्त्री दाहालले संघीय गठबन्धनका नेतासँग छलफल गर्न लाग्नु भएको हो। संविधान संशोधन नगरी निर्वाचनमा जान नहुने अडान राख्दै आएको गठबन्धनका नेतालाई प्रधानमन्त्रीले छलफलका लागि अपराह्न 4 बजे आफ्नै निवास बालुवाटारमा बोलाउनु भएको छ। संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्रीसँगको आजको बैठकमा आफूहरूलाई व्यवस्था गरेर अघि बढ्न खोजे सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी गराउने बताउनुभयो। उहाँले आफूहरूको सहमति बिना नै सरकार निर्वाचनमा जान लागेकाले समर्थन फिर्ता लिएर आन्दोलनमा जाने तयारी गरिरहेको समेत बताउनुभयो। बैठकमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मधेस केन्द्रित दलले संविधान संशोधन विधेयक टुङ्गोमा पुगेपछि मात्र निर्वाचनमा जानुपर्ने अडान राख्दै आएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावका नाममा सरकारले छलछाम गरिरहेको आरोप लगाउनु भएको छ। एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई आज झापाको दमकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले जेठ 15 भित्र चुनाव हुनै नसक्ने गरी सरकारले निर्वाचनको मिति घोषणाको तमासा गरिरहेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, संविधान अनुसार जेठ 15मा बजेट पारित गर्नुपर्छ, त्यसअघि सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्छ, अनि कसरी हुन्छ चुनाव? उहाँले सरकारले संविधान संशोधनको बहानामा मुलुकलाई गम्भीर संकटतर्फ अघि बढाउँदै लगेको दावी गर्नुभयो। ओलीले संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने दोहोर्याउनुभयो। उहाँले असन्तुष्ट दलहरूले अधिकारका लागि नभई प्राप्त अधिकारलाई गुमाउने गरी बाहिरी इसारामा आन्दोलन गरिरहेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले मधेसवादी दलले भाग नलिए पनि स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग महामन्त्री कोइरालाले मधेसवादी दलले दुधारो कुरा गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचन नगराए संविधान असफल हुने र मधेस केन्द्रित दल नआए द्वन्द्व कायम रहिरहने अप्ठ्यारो अवस्था सृजना भएको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन गराए विवाद हुने भन्दै उहाँले स्थानीय निकायको निर्वाचनमा जानुपर्ने दोहोर्याउनुभयो। कोइरालाले सरकारको नेतृत्व गर्ने दलका कारण निर्वाचनमा जान ढिलाइ भएको आरोप पनि लगाउनुभयो।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले मेलम्ची खानेपानी आयोजनाबाट भइरहेको पाइपलाइन विस्तार गर्न खनिएका सडक शीघ्र पुनर्निर्माण गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पाइपलाइन विस्तार गर्दा खनिएका सडक तत्काल मर्मत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय तथा सडक विभाग लगायत सम्बन्धित निकायलाई निर्देशन दिएको हो। पाइपलाइन विस्तार गर्दा वातावरण प्रदूषण कम गर्न, ट्राफिक आवतजावतलाई असहज नबनाउन र रातिको समयमा काम गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग लगायतका निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। साथै समितिले सडकमुनि सुरुङ बनाएर टेलिफोन, बिजुली तार, केबल सबैलाई एकै स्थानबाट लैजाने अवधारणा अनुसार अघि बढ्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
तालाबन्दीका कारण 13 दिनदेखि काठमाडौँ विश्वविद्यालयको पठनपाठन ठप्प भएपछि खुल्ला चौरमा नै पढाइ सुरु गरिएको छ। सांकेतिक विरोध स्वरूप स्कुल अफ इन्जिनियरिङ र स्कुल अफ साइन्सका करिब 100 विद्यार्थीले बाहिरै 1 घण्टा कक्षा सञ्चालन गरेका हुन्। स्थगित भएको विद्यार्थी कल्याण परिषदको निर्वाचन तत्काल गराउन माग गर्दै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुले गत माघ 9 गते केन्द्रीय विश्वविद्यालय र प्रशासनिक भवनमा तालाबन्दी गरेको छ। विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकजु र विद्यार्थी संगठनका प्रतिनिधिहरूबीच वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। विद्यार्थी कल्याण परिषदको निर्वाचनबारे सहमति नहुँदा कक्षा सञ्चालन हुन नसकेको रजिस्ट्रार डाक्टर भोला थापाले बताउनुभयो। अनेरा सोबियु विश्वविद्यालय राष्ट्रिय समितिका सचिव पूजन गौतमले भने निर्वाचन हुने प्रत्याभूति नभएसम्म तालाबन्दी जारी रहने बताउनुभयो।
कर्णाली विकास आयोगका पदाधिकारीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी कर्णाली विकासको 10 वर्षीय गुरु योजनाको खाका प्रस्तुत गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बिहान आयोगका अध्यक्ष चन्द्रकान्त पौडेल नेतृत्वको पदाधिकारी टोलीले प्रधानमन्त्रीसँग भेट गरी कर्णाली विकासको 10 वर्षीय गुरु योजनाबारे अवगत गराएका थिए। आयोगका अध्यक्ष पौडेलले यातायात, खाद्य संकट, शिक्षाको पहुँच, जडीबुटीको सदुपयोग र व्यवस्थापन, पर्यटन प्रवर्धन र कृषिमा लगानी जस्ता सवालहरू कर्णाली विकासका प्रमुख चुनौती रहेको बताउनुभयो। आयोगले बनाएको गुरु योजना कार्यान्वयन भए कर्णालीको गरिबी 10 वर्षमा 21%मा झार्न सकिने अध्यक्ष पौडेलको भनाइ थियो। प्रधानमन्त्री दाहालले कर्णालीको विकासबारे गम्भीर रहेको बताउँदै प्राथमिकताका साथ योजना कार्यान्वयन गराउने आश्वासन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। पाँच थरको कावेरी करिडोर अन्तर्गत नवनिर्मित विद्युत सब स्टेशनबाट विद्युत प्रसारण सुरु भएको छ। कावेरी करिडोर 132 केवी क्षमताको विद्युत सब स्टेशनमा हेवाखोला ए जलविद्युत आयोजनाको विद्युत प्रसारण गरिएको हो। निर्माणाधीन कावेरी करिडोर आयोजना अन्तर्गत इलामको गोदकदेखि पाँचथर हुँदै अमरपुर खण्ड पुरा नभएकाले विद्युत प्राधिकरणको 33 केवी प्रसारण लाइनबाट 11 केवीमा परिणत गरी स्थानीयलाई वितरण गरिएको छ। भारतीय ठेकेदार कम्पनी एबीबी प्रालीद्वारा निर्माण पूरा भएको सब स्टेशन लामो समय रिचार्ज नहुँदा नवनिर्मित विद्युत समावेश गर्न कठिन भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले उत्तर कोरियाले आणविक हतियारको प्रयोग गरे त्यसको कडा प्रतिक्रिया दिने चेतावनी दिनुभएको छ। दक्षिण कोरिया भ्रमणका क्रममा म्याटिसले यस्तो चेतावनी दिनुभएको हो। म्याटिसले दक्षिण कोरियामा अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली राख्न निश्चित भएको समेत उल्लेख गर्नुभयो। उत्तर कोरियाले भने क्षेप्यास्त्र तथा आणविक कार्यक्रमलाई जारी राख्ने बताउँदै आएको छ। उत्तर कोरियाको क्षेप्यास्त्र र आणविक हतियारको परीक्षणका कारण कोरियाली प्रायद्वीपमा तनावको स्थिति छ। युद्धपछिको प्रतिरक्षा प्रस्ताव अनुसार अमेरिकाले दक्षिण कोरिया र जापानमा आफ्नो सैन्य उपस्थिति बनाएको छ। रक्षा मन्त्री म्याटिसको भ्रमण दक्षिण कोरियालाई सम्बन्ध स्थिर र मजबुत रहेको सन्देश दिनतर्फ केन्द्रित रहेको बीबीसीले उल्लेख गरेको छ। रक्षा मन्त्री म्याटिस आजै जापान पुग्नु भएको छ।
यमनको याक्ला जिल्लामा अल कायदाको पकड मानिएको क्षेत्रमा अमेरिकी सेनाले गरेको कारवाहीका क्रममा 10 भन्दा बढी बालबालिकासहित 23 सर्वसाधारणको मृत्यु भएको छ। अल कायदा विरुद्धको कारवाही भनिए पनि सो क्षेत्रमा गरिएको हमलाका क्रममा 10 भन्दा बढी बालबालिकाको मृत्यु भएको अधिकारवादी संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा यमनमा अमेरिकी सेनाले अल कायदा विरुद्धको कारवाही तीव्र बनाएको छ। राष्ट्रपति ट्रम्पको आदेशमा आतंकवादी विरुद्ध कारवाही सुरु भएको व्हाइट हाउसले समेत पुष्टि गरेको छ। अमेरिकी सेनाले भने कारवाहीका क्रममा 14 अल कायदाका लडाकुको मृत्यु भएको पुष्टि गरेको छ। सर्वसाधारणको मृत्युबारे भने सेनाले कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आयोजक झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा सुरु भएको छ। बिर्तामोड स्थित डोमालाल रंगशालामा केही बेर अघि प्रतिस्पर्धा सुरु भएको हो। आयोजक क्लब झापाले सुदूरपश्चिम र हिमालयन शेर्पाले विभागीय टिम एपीएफलाई पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेका हुन्। नेपालको शीर्ष डिभिजनको लीगमा प्रभावशाली प्रदर्शन गर्दै आएका खेलाडीको बाहुल्यता रहेको झापाली टोली घरेलु मैदानको फाइदामा छ। राष्ट्रिय टोलीका डिफेन्डर रेजिन धिमाल, घरेलु टोलीका प्रभावशाली स्ट्राइकर कर्ण लिम्बुको साथ रहेको झापामा दुई नाइजेरियन खेलाडी समावेश छन्। एन्फाको प्रतिबन्धपछि फुटबलमा फर्किएको हिमालयन शेर्पा मोफसलका प्रतियोगिताबाट घरेलु फुटबलमा लयमा देखिन सङ्घर्षरत छ। राष्ट्रिय टोलीका मिडफिल्डर हेमन गुरुङ र राष्ट्रिय टोलीका पूर्व खेलाडी सुनिल बल र निराजन खड्काको उपस्थितिले क्लब बलियो देखिन्छ। आज जित्ने टोलीले उपाधिका लागि मनाङ मर्स्याङदी र विभागीय टिम आर्मी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
अफ्रिका कप अफ नेसन्सको उपाधिका लागि क्यामरुन र इजिप्ट बीच प्रतिस्पर्धा हुने भएको छ। घानालाई 2-0 गोल अन्तरले पराजित गर्दै क्यामरुनले इजिप्टसँगको उपाधि भिडन्त पक्का गरेको हो। बुर्किना फासोलाई 4-3 गोल अन्तरले पराजित गर्दै इजिप्ट यसअघि नै फाइनल पुगिसकेको छ। खेलको 73औं मिनेटमा माइकल नेगाडुको गोलबाट अग्रता लिएको क्यामरुनका लागि अन्तिम मिनेटमा बासो गगले दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तह निर्वाचन र संविधान संशोधनबारे प्रधानमन्त्री दाहालले आज मधेस केन्द्रित दलसँग छलफल गर्दै व्यवस्था गरेर अघि बढे सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाका नेताको चेतावनी। चुनावका नाममा सरकारले छलछाम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। जेठ 15 निर्वाचन नभई बजेट पारित गर्ने समय भएको टिप्पणी। उत्तर।
कोरियाले आणविक हतियारको प्रयोग गरे कडा प्रतिक्रिया दिने अमेरिकी नवनियुक्त रक्षा मन्त्री म्याटिसको भनाई। र रम्पम झापा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आयोजक झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा जारी। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।